नमस्कार, TSC preparation tips च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ र आज म शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रम 2076 मा भएका विषयवस्तुहरूको बारेमा जानकारीमूलक भिडियो लिएर आएको छु र म आज आधारभूत तहको सामान्य परीक्षाको पाठ्यक्रमको बारेमा तपाईहरु समक्ष जानकारी प्रस्तुत गर्नेछु। आउनुस् सुरु गरौँ आजको भिडियो। शिक्षक सेवा आयोगले निम्न माध्यमिक र प्राथमिक जसलाई आधारभूत तह भनिन्छ यसको एकीकृत पाठ्यक्रम प्रकाशित गरेको छ र यसमा सामान्य परीक्षा 100 पूर्णाङ्क र सामान्य परीक्षा उत्तीर्ण गरेपछि 100 पूर्णाङ्कको विषयगत परीक्षाको व्यवस्था भएको छ। यो शिक्षक सेवा आयोग नियमावलीमा भएको पछिल्लो संशोधनबाट यस्तो व्यवस्था भएको अनुरूप नयाँ पाठ्यक्रम प्रकाशित गरिएको छ र यो नयाँ पाठ्यक्रम यही 2076 फागुन 1 गतेदेखि लागू भइसकेको छ र यसमा 200 पूर्णाङ्कको लिखित परीक्षा योजना अगाडि सारेको छ शिक्षक सेवा आयोगले र यसमा सामान्य परीक्षामा 100 पूर्णाङ्क र यसको उत्तीर्णाङ्क 50 र प्रश्नहरू सोधिने 50 र प्रत्येक अङ्कको अङ्कभार 2 र यसमा सबै प्रश्नहरू वस्तुगत वा बहुवैकल्पिक प्रश्नहरू सोधिनेछ र यसमा समय दिएको छ जम्मा 1 घण्टा। यो उत्तीर्ण भएपछि सम्बन्धित विषयको विषयगत परीक्षा 100 पूर्णाङ्कको सञ्चालन हुनेछ जसमा 40 उत्तीर्णाङ्क रहेको छ र यसमा 10वटा प्रश्न सोधिनेछ। प्रत्येक प्रश्नको अङ्कभार 10 हुनेछ र यसमा विषयगत विश्लेषणात्मक प्रश्न सोधिनेछ र यसको समय 3 घण्टाको हुनेछ। लिखित परीक्षा अन्तर्गत सामान्य परीक्षाको पाठ्यक्रम ढाँचालाई 5वटा विषय क्षेत्रमा विभाजित गरिएको छ जसमा पहिलो क्षेत्र सामान्य ज्ञान छ। यसमा 30 अङ्क छुट्याएको छ अर्थात् यसमा 15 प्रश्न सोधिनेछ। यसैगरी दोस्रो क्षेत्र शिक्षा सम्बन्धी आधारभूत ज्ञान छ जो 40 अङ्क छुट्याएको छ र यसमा प्रश्न संख्या छन् 20। यसैगरी सूचना तथा सञ्चार प्रविधिलाई 10 अङ्क छुट्याएको छ र यसबाट 5 प्रश्न सोधिनेछ। संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरूबाट 10 अङ्क छुट्याएको छ र यसबाट 5 प्रश्न सोधिनेछ। यसैगरी बौद्धिक परीक्षणबाट 10 अङ्क जसमा 5 प्रश्न सोधिनेछ। आउनुहोस् यसलाई विस्तृत रूपमा छलफल गरौँ। खण्ड क सामान्य ज्ञान र समसामयिक विषय, यसलाई दिएको छ 30 अङ्क। 1मा ब्रह्माण्ड सम्बन्धी जानकारी, यसबाट एउटा प्रश्न सोधिनेछ। सौर्यमण्डल, सूर्य, ग्रह, उपग्रह, तारा, पृथ्वीको परिचय, उत्पत्ति र गतिबाट एक प्रश्न सोधिनेछ। 2 विश्वको भूगोल, 2 प्रश्नहरू सोधिनेछ यसबाट। महासागर, महादेश, भौगोलिक क्षेत्र र विशेषता, अवस्थिति, अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथिरेखा, समय र दूरी, जलवायु, पर्वत श्रृङ्खला, मरुभूमि, भूकम्प, ज्वालामुखी, नदी र हिमनदी, यीबाट 2 प्रश्नहरू सोधिनेछ। यसै 3मा नेपालको भूगोलबाट 2 प्रश्नहरू सोधिनेछ। भौगोलिक अवस्था, धरातलीय स्वरूप, किसिम र विशेषता, प्राकृतिक स्रोतहरू, किसिम, उपलब्धता र उपयोग, भौगोलिक विविधता, जनजीवन, हावापानी किसिम, विशेषता र त्यसको प्रभाव, 2 प्रश्नहरू सोधिनेछ यी 4वटा टपिकबाट। यसरी 4 नम्बरमा नेपालको इतिहास, संस्कृति, सामाजिक व्यवस्थाबाट 2 प्रश्नहरू सोधिनेछ। यसको नेपालको आधुनिक इतिहास, महत्त्वपूर्ण राजनीतिक घटनाक्रम, नेपाली समाज, बनोट, सामाजिक प्रथा, परम्परा, मूल्य र मान्यता, सांस्कृतिक सम्पदा, किसिम, स्थिति, विशेषता, महत्त्व र संरक्षणबाट 2 प्रश्न सोधिनेछ। यसरी 5 नम्बरमा नेपालको आर्थिक विकासबाट 2 प्रश्नहरू, यसमा नेपालको अर्थतन्त्रको स्वरूप, विकासका पूर्वाधारहरू, चालु आवधिक योजना र बजेटबाट 2 प्रश्न सोधिनेछ। यसरी 6 नम्बरमा वातावरण विज्ञान र प्रविधिबाट 2 प्रश्नहरू सोधिनेछ। यसमा दिगो विकास, नेपालको जलवायुको अवस्था, हरितगृह प्रभाव, वातावरण प्रदूषण, पारिस्थितिक पद्धति, परिचय र प्रकार, जनसाङ्ख्यिकीय, शहरीकरण र बसाइसराई र असर, जैविक प्रविधि र वैकल्पिक ऊर्जा, विज्ञान र प्रविधिको विकास। यसै गरी 7 नम्बरमा अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थाबाट 2 प्रश्नहरू सोधिनेछ। यसमा संयुक्त राष्ट्र सङ्घ, यसका अङ्गहरू अनि यसका विशिष्टीकृत संस्थाहरू र तिनका गतिविधिहरू, यसै गरी क्षेत्रीय सङ्गठन सार्क र बिमस्टेकको अध्ययन गर्ने, यसबाट 2टा प्रश्नहरू सोधिनेछ। यसै गरी 8 नम्बरमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक लगायत समसामयिक घटना सम्बन्धी जानकारीबाट 2 प्रश्नहरू सोधिनेछन्। यी समसामयिक विषयवस्तुहरूबाट 2टा प्रश्न। खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान, यसमा 40 अङ्क छुट्याएको छ। यसमा शिक्षाको परिचय र नेपालको शैक्षिक विकासबाट 2 प्रश्नहरू, यसमा शिक्षाको अर्थ, परिभाषा, स्वरूप, उद्देश्यहरू र कार्यहरू, नेपालको आधुनिक शैक्षिक इतिहास र शैक्षिक सङ्गठन र संरचना, यी तीनटा विषयवस्तुबाट 2 प्रश्न। यसै गरी 2 नम्बरमा शिक्षा मनोविज्ञानबाट 3 प्रश्नहरू सोधिनेछ। यसमा शिक्षा मनोविज्ञानको अर्थ, अवधारणा, आवश्यकता र महत्त्व, मानव विकास, वृद्धि र विकासको अवधारणा, यसका चरण र विशेषताहरू, उत्तर बाल्यावस्था विशेषता, उत्तर बाल्यावस्थामा देखा पर्ने परिवर्तनहरू र रुचिहरू, यसरी उत्तर बाल्यावस्थाका विद्यार्थीहरूको सामाजिकरणमा शिक्षक र अभिभावकको भूमिकाबाट 3 प्रश्नहरू सोधिनेछ। त्यसै गरी 3मा सिकाइ र प्रभाव पार्ने तत्त्वहरू, यसबाट 2 प्रश्नहरू सोधिनेछ। यसमा सिकाइ, सिकाइको स्थानान्तरण, उत्प्रेरणा, पुनर्बलका बारेमा प्रश्नहरू सोधिनेछ। यसै गरी प्रश्न 4 सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्तहरू, यसमा 2 प्रश्नहरू सोधिनेछ। सिकाइका सिद्धान्त, परिचय, विशेषता र शैक्षिक उपयोगिता। यसै गरी दुईटा सिद्धान्तहरू, शास्त्रीय सम्बन्धन सिद्धान्त, कार्यपरक सम्बन्धन सिद्धान्त सोधिनेछ। यसरी 5मा पाठ्य तथा पाठ्यपुस्तकबाट 3 प्रश्नहरू सोधिनेछ। यसमा पाठ्यक्रमको परिचय, अवधारणा, उद्देश्य, क्षेत्र र क्रम, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, पाठ्यक्रममा विविधता व्यवस्थापन, स्थानीय पाठ्यक्रम, एकीकृत पाठ्यक्रम, पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका र यिनको सम्बन्धका बारेमा सोधिनेछ। यसैगरी 6 नम्बरमा शिक्षक शिक्षण सिकाइको योजना, विधि र शिक्षण सामग्रीबाट 2 प्रश्नहरू सोधिनेछ। यसमा शैक्षणिक योजना के हो, यसको आवश्यकता, वार्षिक कार्ययोजना, वार्षिक शैक्षणिक योजना, इकाइ योजना र दैनिक पाठ्ययोजनाको बारेमा सोधिनेछ। यसैगरी शिक्षण सिकाइ विधि, यसको अर्थ, शिक्षक केन्द्रित विधि र अन्तर्क्रियात्मक शिक्षण विधि, विद्यार्थी केन्द्रित शिक्षण विधि र शिक्षण सामग्रीको अर्थ, वर्गीकरण, निर्माण, प्रयोग र भण्डारण। यसैगरी 7 नम्बर मूल्याङ्कन र परीक्षाबाट 2 प्रश्नहरू सोधिनेछ। यसमा मापन र मूल्याङ्कन बीच भिन्नता, मूल्याङ्कनका प्रकार, साधन र विशेषता, परीक्षाको अर्थ र प्रकार, प्रश्नपत्रको निर्माण, विशिष्टीकरण तालिका, प्रश्नहरूको विश्लेषण, वैधता र विश्वसनीयता, निरन्तर मूल्याङ्कन प्रणाली, अक्षराङ्कन पद्धति र नेपालको सन्दर्भमा निरन्तर मूल्याङ्कन प्रणालीको व्यवस्था अथवा अवस्था कस्तो छ भनेर सोधिनेछ। 2 प्रश्नहरू मूल्याङ्कन र परीक्षाबाट। यसरी 8 नम्बरमा शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठनबाट 2 प्रश्नहरू सोधिनेछ। यसमा कक्षा कोठा व्यवस्थापन भनेको के, अवधारणा, आवश्यकता र महत्त्व, कक्षा कोठामा विविधता व्यवस्थापन, भाषिक, लैङ्गिक, अपाङ्गता, आर्थिक, सामाजिक र सांस्कृतिक कुरा। त्यसपछि शैक्षणिक सङ्गठनमा कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण, मिश्रित शिक्षणका बारेमा जानकारी र विद्यालयमा द्वन्द्व व्यवस्थापन, विपद व्यवस्थापन र सङ्कट व्यवस्थापनबाट 2 प्रश्नहरू सोधिनेछ। यसैगरी 9मा शिक्षक पेसागत विकास र शैक्षिक अनुसन्धानबाट 2 प्रश्नहरू। यसमा शिक्षक तालिम र क्षमता विकास, शैक्षिक अनुसन्धान, अर्थ, आवश्यकता र महत्त्व, घटना अध्ययन र कार्यमूलक अनुसन्धान, यसको उद्देश्य र प्रयोग। यसरी खण्ड ग सूचना तथा सञ्चार प्रविधिको छ खण्ड गमा र यसरी यसको चाहिँ 10 अङ्क यसलाई दिएको छ। खण्ड गमा कम्प्युटरको परिचय, प्रकार, hardware, software, office package, Word, Excel र पावर पोइन्ट र इमेल, इन्टरनेट गरेर यसबाट एउटा प्रश्न सोधिनेछ। यसैगरी विद्यालयमा प्रयोग गर्ने साधारण सफ्टवेयर सम्बन्धी आधारभूत ज्ञानबाट एक प्रश्न, शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग, श्रव्य दृश्य तथा अन्तर्क्रियात्मक डिजिटल सामग्री, ई पुस्तकालय विकास र व्यवस्थापनबाट 2 प्रश्नहरू र साइबर अपराध र सुरक्षा सम्बन्धी आधारभूत ज्ञानबाट एक प्रश्न सोधिनेछ। खण्ड घ संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरूबाट 10 अङ्क सोधिनेछ। यसमा नेपालको संविधान, मौलिक हक र राज्यका निर्देशक सिद्धान्तहरू मात्र छ यसमा आधारभूतमा भने माध्यमिक तहमा नेपालको संविधान पुरैबाट एउटा प्रश्न भनिएको छ र यसमा पनि मौलिक हक र राज्यका निर्देशक सिद्धान्तहरूबाट एक प्रश्न। यसैगरी शिक्षा ऐन 2028बाट एक प्रश्न, शिक्षा नियमावली 2059बाट एक प्रश्न, शिक्षक सेवा आयोग नियमावली 2057बाट एक प्रश्न र स्थानीय सरकार सञ्चालन ऐन 2074बाट शिक्षा सम्बन्धी एक प्रश्न भनेर यसरी खण्ड घमा संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरूबाट 10 अङ्क सोध्ने व्यवस्था छ। यसरी खण्ड ङमा सामान्य बौद्धिक परीक्षण जसलाई 10 अङ्क छुट्याइएको छ। यसमा शाब्दिक बौद्धिक परीक्षण, भर्बल इन्टेलिजेन्स टेस्ट भन्छ यसलाई, यसबाट 2 प्रश्नहरू छन् जसमा शब्दज्ञान परीक्षण, समरूपता, शाब्दिक वर्गीकरण, विपरीतार्थक, समानार्थी, शाब्दिक पजलहरू, अमिल्दा शब्दहरू सोधिनेछ। यसै गरी गणितीय क्षमता, म्याथमेटिकल एबिलिटीमा एउटा प्रश्न सोधिनेछ यसबाट। यसमा श्रेणीकरण समस्याहरू, छुटेका सङ्ख्याहरू पुरा गर्ने, गणितीय पजलहरू, भिन्न र दशमलव, प्रतिशत र अनुपात, नाफा नोक्सान, कार्य र समय, यसै गरी तथ्याङ्क परीक्षण, विश्लेषण र प्रमाणीकरण, यी 7वटा टपिकबाट एउटा प्रश्न। यसै तेस्रो नम्बरमा स्थानिक तार्किक सिप, स्पासियल रिजनिङ स्किल्स अन्तर्गत एक प्रश्न, जसमा वस्तु मिलान, अङ्क सङ्केत कोडिङ, चित्र मिलान, चित्र पुरा गर्ने, म्याट्रिक्स रिजनिङ सोधिनेछ। यसै गरी 4 नम्बरमा दृश्यात्मक अथवा धारणात्मक भिजुअल पर्सेप्चुअल स्किल्समा एक प्रश्न, जसमा सीमित सूचनाको आधारमा निष्कर्ष निकाल्ने, समान प्रकारका वस्तु पहिचान गर्ने वा असमान वस्तु पहिचान गर्ने प्रश्न सोधिनेछ। यसै गरी अब यसरी चाहिँ जम्मा जम्मी 50वटा प्रश्न 100 अङ्क भारको सोधिने चाहिँ छ र यसको समय 1 घन्टा दिएको छ र हामीलाई चाहिँ अब केही कुरा चाहिँ विचार गर्नुपर्ने कुरा आयोगले सूचना मार्फत जानकारी गराएको छ, जसमा हामीलाई जम्मा जम्मै वस्तुगत अथवा वैकल्पिक परीक्षाको लागि 1 घन्टा समय निर्धारण गरिएको छ र हामी 50 प्रश्न 1 घन्टामा गरिसक्नु पर्नेछ। उत्तर सार्न समय चाहिने हुनाले हामीले 1 मिनटमा एउटा प्रश्न अनिवार्य सक्ने किसिमले हामीले औसतमा मिलाउनु पर्छ र यसरी गलत उत्तर बापत 20% अङ्क कट्टा गरिने छ र उत्तर नदिएमा अङ्क कट्टा गरिने छैन। यसै गरी 3 महिना अगाडि संशोधन भएका चिजहरूलाई पनि हामीले यसैभित्र रहेको सम्झेर तयारी गर्नुपर्नेछ र यी सामान्य परीक्षा सबै विषयहरूका लागि एउटै हुन्छ अनि यो उत्तीर्ण गरेपछि मात्रै हामी विषयगत रूपमा अलग अलग पछि विषयगत परीक्षा दिन्छौँ। र यसै गरी सामान्य परीक्षामा प्राप्त गरेको प्राप्ताङ्क यसको जुन छ, यसको सामान्य परीक्षामा हामी जति अङ्क प्राप्त हुन्छ त्यसको आधा प्रतिशत अङ्क मात्रै उत्तर लिखित परीक्षाको नतिजामा जोड्दाखेरि उत्तर लिखित परीक्षाको नतिजामा जोडिन्छ र यो पाठ्यक्रम 2076 11 1 गतेदेखि नै लागू हुने भनेको छ। हस्त धन्यवाद। टिएससी प्रिपरेसन टिप्स च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र यो भिडियोलाई लाइक सेयर गर्नुहोला र म आगामी दिनमा नयाँ पाठ्यक्रम अनुसार विभिन्न सामग्रीहरू, उपयोगी सामग्रीहरू लिएर उपस्थित हुनेछु। त्यसका लागि सब्सक्राइब गरेर नोटिफिकेसन बेल थिच्नुहोला, जसले गर्दा तपाईँलाई मैले भिडियो अपलोड गर्ने बित्तिकै जानकारी प्राप्त हुनेछ। हस्त धन्यवाद, फेरि अर्को भिडियोमा भेटौँला।